सुरक्षा समिति बैठकबाट अनधिकृत व्यक्ति प्रवेश तथा विमानस्थलमा पास जारी सम्बन्धमा एक खालको निर्णय भएको छ। हामीहरूको विभिन्न क्षेत्रमा आवश्यकता अनुसार को को व्यक्तिलाई कस्तो पास दिनुपर्ने हो, त्यो खालको पास अब वर्ष हामीहरूले पास जारी गर्ने, अनधिकृत व्यक्तिहरूलाई चाहिँ प्रवेशमा रोक लगाउने, पास अनुसार चाहिँ व्यक्तिहरू त्यो क्षेत्रमा चाहिँ जाने खालको व्यवस्था हामीहरूले आजको निर्णयबाट गर्ने भनेर गरेका छौँ। प्लस दोस्रो भनेको आउने र जाने प्यासेन्जर, अराइभल र डिपार्चरको प्यासेन्जरको लागि चाहिँ हामीहरूको अहिले सेपरेट गर्नुपर्ने अवस्था हो। त्यो चाहिँ संरचनामा केही समस्याहरू भएको कारणले गर्दाखेरि त्यसलाई सेपरेट गर्ने अवस्था छैन। त्यो संरचनाहरू चुस्त दुरुस्त नपारेसम्म हामीहरू अहिलेलाई चाहिँ जे भइरहेछ त्यसलाई चाहिँ यथावत गर्ने खालको निर्णय गरेका छौँ आजको बैठकबाट। प्लस अब अर्को प्रस्ताव भनेको पास जारी सम्बन्धमा सवारी पासको लागि, भेहिकल इन्ट्रीको लागि हामीहरूको पासको व्यवस्था हुन्छ अनि त्यो भेहिकलहरू इन्ट्रीको लागि शुल्कको पनि व्यवस्था छ। विमानस्थल शुल्क सेवा शुल्क नियमावली अनुसार सो शुल्क लिने गरी आजको निर्णय बैठकबाट निर्णय गरियो, नियमअनुसार शुल्क लिने गरी। र त्यसमा सरकारी सेवाका गाडी र एम्बुलेन्स प्रवेशलाई चाहिँ निःशुल्क गर्ने गरी निर्णय गरियो। प्लस अर्को भनेको हामीहरूको विमानस्थलमा आउने र जाने प्यासेन्जरको हकमा के छ भन्दा प्लेन उडिसकेर यहाँ आइपुग्ने अवस्थामा पनि प्यासेन्जरहरू आउने र चेक जाँचको कुराहरू नहुने गरेकोले गर्दाखेरि त्यसलाई चाहिँ टाइमली एयरलाइन्सको रिप्रेजेन्टेटिभहरूले प्यासेन्जरलाई टाइमली बोलाउने, उहाँहरूको सेक्युरिटी जाँचदेखि लिएर ब्यागेज ह्यान्डलिङका कुराहरू अनि उताबाट आएको प्यासेन्जरहरूको हकमा तलबाट ब्यागेज चाहिँ सर्टेन पोइन्टसम्म ल्याएर पुर्याउने जिम्मा एयरलाइन्सको भनेर चाहिँ आजको निर्णयबाट चाहिँ हामीहरूले आजको बैठकबाट निर्णय गरेका छौँ। र अर्को भनेको विमानस्थलमा सीसीटिभी जडान सम्बन्धी अब विभिन्न क्षेत्र वाच गर्नको लागि सीसीटिभी क्यामेरा जडान गर्नको लागि यथाशीघ्र पहल गरेर त्यो जडानको कार्य अगाडि बढाउने भनेर।
कतिवटा सीसीटिभी राख्ने तयारीमा हो विमानस्थलले?
कतिवटा भन्ने होइन, हामीहरूको आवश्यकता अनुसार सबै ठाउँमा चेक इन काउन्टरदेखि लिएर डिपार्चर हलदेखि लिएर रनवे एरिया भयो, पार्किङ एरिया भयो, अनि प्रवेशद्वारदेखि लिएर अब उता कार्गोको गेटसम्म सबै एरिया सेक्युरिटी हिसाबले कहाँ कहाँ आवश्यक छ त्यो आवश्यकता अनुसारका हामीहरूले सिसी क्यामेरा सीसीटिभी जडान गर्ने भनेर चाहिँ